म के भन्छ यसलाई?
के भन्छ बाबा खोइ?
ओ, के चाहिँ के भन्छ यसलाई त? सुन्तौलिने किनभनेको चाहिँ कति लाल भनेर भन्छ नि त। यो एक दाना यो किन चाहिँ ऊ भयो गरेपछि एक तोला यति लाल भयो भनेर भन्छ नि त।
ए, ठिक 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 हो।
त्यसको बोट हो कि यो?
मैले पनि उसमा देखेको थिएँ हो।
त्यो यहाँ लिएर चाहिँ यो त किनभने उहाँ त ठुल्ठुलो किनभने ऊ यस्तै रुख हुन्छ नि हुन्थ्यो, तर यहाँ त सजाएर चाहिँ कति कलमी गरेर चाहिँ रोपेको होला। सानो बोट बिरुवामा किन चाहिँ यसरी जुपा फलेको छ। लाल रेडीको बोट हो कि यो?
लासो। त्यो जोडेको हुन्छ क्या पापा, त्यो उयो गाडी बिचमा जोडेको हुन्छ, लबर जस्तो उसले जोडेको हुन्छ, गाडी लामो हुन्छ।
ए जोडेको हुन्छ? ए त्यहाँदेखि हुनु त दुइटै हो।
दुइटै हो जोडेको, लामो हुन्छ किनभने भिड हुन्छ नि, एउटै पैसाले धेरै पेसेन्ट बोक्न पायो नि त।
पाइयो पाइयो पाइयो। हो हो, के कर्जा थप्ने जग्गा हो कि?
हो, मैले पनि ठ्याक्कै पापालाई त्यो भन्दा पापाले अहिले भर्खरै के भन्नु भने यहाँ चाहिँ नेपालमा भयो हामी जस्तो उता हो। मैले साइलीलाई पनि त्यही कुरा गर्छु कि हाम्रो उतातिर अब धुलो धुवा त्यस्तो उतो त भन्नु खोजेको नि, तर भन्नु खोजेको चाहिँ त्यो क्या बढ्छ नि पापा यहाँ आयो।
अनि त्यो उनीहरूले गर्दाखेरि यो ठाउँको मानिसहरूको किन चाहिँ बसाइ हिँडाइ डुलाइ बोली हेर्दा आउँदाखेरि चाहिँ साँच्चै भनौँ भनेदेखि चाहिँ भोक लागेको भोक पनि हराउँछ के। हो, भोक लागेको भोक पनि हराउँछ, रोग लागेको छ भने पनि सहनु सक्ने ठाउँ, यस्तो किसिमको आनन्द भएको ठाउँ के नि। अब यहाँ चाहिँ एउटा सिनारी यसरी चाहिँ सजाएर राखेको छ, आफ्नो आफ्नो साइजमा आफ्नो आफ्नो किन भन्छ नाम लेखेर राखेको छ।
यस्तो डस्टबिनहरू
हाम्रोमा त दराजभित्र राखेको चिजहरूको पनि नाम छैन, कसको हो के हो, बाहिर निक्लेपछि कहाँ लाग्यो कसको हो, उसैको किन्ने भइहाल्छ, पत्ता लगाउनै गाह्रो। यो किन भन्छ हेर त, हाम्रो यो फुलबारी यस्तो छ नि त, हाम्रो बारी यस्तो छ त। लु यता हेर्नु त, यो कति, यो त किन भन्छ हामीले चाहिँ जाली लगाए पनि यति राम्रो किन भन्छ मिलाएर चाहिँ सिज निकाल्नु सक्दैन।
बिचरा बेसी राम्रो लाग्यो पापालाई, तर आनन्द हुन्छ नि फर्स्टचोटिमा।
लु जाउँ छोरी, लु जाउँ।
ल जाऊँ, यतै जाऊँ। मेरो पापालाई चाहिँ यहाँ घर छेउछाउतिर वरिपरि घुमाइदिएको कि, म फेरि भोलिबाट त काममा जान्छु, त्यही भएको भएर त दिदीले पनि घुमाउनु त घुमाउनु, तर म चाँडै आउँछु कामबाट।
नसक्ने तैँले किन चाहिँ हेरेर चाहिँ
यो स्याउ देखेर भनेको क्या पापाले, यहाँ स्याउ सबै भुइँमा झरेको नि त, यो स्याउ देखेर भनेको पापाले।
आमामामा यो हेर्नु न, यो उब्रो पौरो हुने के अरे गरिकन चाहिँ तँलाई दिन्छु भनेर भनेको चाहिँ यो ठाउँको मान्छेले यो आशिष पाएको छ नि त। ऊ हेर्नु त स्याउको के अरे ऊ फल कति भुइँमा झरेर चाहिँ सबै सडेको छ, आधा कच्चो भएर। यहाँ हाम्रो गाउँमा किन भन्छ यस्तो खालको पाउनु हो भने आमामा अरूलाई त के, म आफै झोला बोकेर कुद्थेँ होला।
कति टिपेर खान्थ्यौँ होइन?
हाम्रो देश छोडिकन चाहिँ यो ठाउँमा आएको, मेरो कान्छी छोरीसँग घुम्दैछौँ। यहाँको गाउँ घर सहर बजारको हिँडाइ डुलाइ
यता पनि जाऊँ, हिँड्दै भन्नु। मेरो पापा
घुम्दैछौँ आज, सबै कुरो देख्यौँ। ल है मित्र हो, म त हेरेँ, तपाईँहरू पनि हेर्नुहोस्। अनि मैले यहाँ खाएको कुरो चाहिँ देखाउनु सक्दिनँ, अनुहार चाहिँ देखाउँछु ल भोलि पर्सि। ल
अहिले देखाइरहेको छु।
लु जाउँ।
जाऊँ, हिँड्नु हिँड्नु। ल मेरो पापा खुसी।
मेरो सबै आँखाले देख्नु पाएँ। ल
ल जाऊँ जाऊँ पापा।
ल ल,
पापालाई खुसी लाग्यो अरे होइन पापा यहाँ आएर। हामी चाहिँ
खुसी छु म, ए बाबु खुसी छु।
पापालाई एक राउन्ड घुमाइदिएको।
आमालाई चाहिँ हामी हाम्रो तर्फबाट दिँदैन क्या नि।
पापालाई घुमाउनु लिएर आएको, एक सरो घुमाउनु लिएर आएको, पापालाई वक गर्नु लिएर आएको।
घुमेँ घुमेँ है, सबै घुमेँ, राम्रै हेरेँ।
एकछिन बसेँ, एकछिन गले जस्तो भएर, गले त होइन पापा त हिँड्नु सक्नुहुन्छ तर बसौँ भनेर चर्चमा लिएर आइदिएको हामी पापालाई, किनभने हाम्रो पापाको बेस्ट ठाउँ हो नि त चर्च।
यो परमेश्वरको राज्य,
के अरे पापा?
ए परमेश्वरको राज्यमा हामी किनभनेदेखि चाहिँ आशा राख्छौँ नि। वचनले भनेको छ तँलाई म दुध र मह बग्ने जग्गामा पुऱ्याउँछु भनेर भनेको थिएँ। यो चाहिँ साँच्चै नै किनभने चाहिँ अनुभव पाएँ, दुध र मह बग्ने जग्गा। गाडीहरू यसरी चाहिँ बाटो बाटोमा पार्किङ गरेको छ, फुलको किन चाहिँ बगैँचाहरू मालीहरू यसरी सजाइरहेको छ।
बिचरा हो नि।
घरहरू त्यति हेभी ठुल्ठुलो छैन, एकदम सुहाउँदो के अरे एकदमसँग चाहिँ साँच्चै भनौँ भनेदेखि चाहिँ त्यति बिघ्न लागत लगाएर चाहिँ खर्च गरेको जस्तो देखिँदैन, नर्मल छन्। हाम्रो नेपालमा त ठुल्ठुलो घर छ, तर त्यसमा किनभने चाहिँ हामी बस्नु पर्दाखेरि यस्तो शान्ति पाउँदैन। यहाँ त घुम्दै शान्ति पाउँछौँ, यो घरभित्र बस्दा त झन् कति शान्ति पाउला हो। परमेश्वर हामीलाई धन्यवाद दिन्छौँ प्रभु, जसले हामी नेपाल प्रभु यसरी चाहिँ तराईदेखि काठमाडौँ, काठमाडौँदेखि प्रभु हामी यो जर्मन जग्गामा आएका छौँ, जो तपाईँले आगे दिनुभएको छ।
ल टाउकोमा छैन त, टाउकोमा टाउकोमा
हे प्रभु, आज संसारमा शरीरमा पृथ्वीमा हामीलाई खानु पिउनुको निम्ति नै प्रभु हामी यसरी चाहिँ दौड दुब्रो गरिरहेका हुन्छौँ। प्रभु यसरी चाहिँ हामी जब तपाईँ परमेश्वरको अनुग्रहमा खानै पिउनकै लागि प्रभु यसरी मेरो नानीहरू पनि प्रभु उहाँदेखि आइकन यो ठाउँमा प्रभु यसरी चाहिँ रहेको छ। हामीलाई पनि नानीहरूको कारणले आशिष दिइकन तपाईँ ल्याउनु भएको छ।
टाउकोमा छैन।
अब आशिष दिनुहोस् उहाँ छोडिरहेका परिवारलाई, सङ्गतिलाई, यहाँ आएका नानीहरूलाई, मेरो हाम्रो जीवनलाई सबै तपाईँको हातमा सुम्पिँदै नानीहरूले परिश्रम गरिकन बनाएको यो खाने पदार्थलाई छोइदिनुहोस्। आशिष माग्छु प्रभु, सुनिग्रहण गर्नुहोस्। आमेन।
आमेन। अब हामी खान लाग्यो। आज चाहिँ मेरो पापा मम्मीसँग बस्नु पाएको छौँ है, अनि खुसी छौँ। अनि मम्मी र मेरो चाहिँ टक्कर टक्कर छ है मासु चाहिँ, अलिक टाढो भयो होला क्यामेरा चाहिँ।
ल ल ल ल ल
यहाँ चाहिँ सिमे साग नेपालबाट ल्याएको है पापा।
ल हो त नि हो।
ल अनि मेरो अर्जुन दाजुलाई विशेष विशेष धन्यवाद, यति धेरै अकबरे खर्सानी मजाले किनेर पठाइदिनु भयो, तपाईँलाई चाहिँ मुरी मुरी धन्यवाद।
यो आज म हातले खाइ हेर्नु पऱ्यो ल नानी ल।
ल होइन, चम्चीले खाने बानी छ पम्मा, मिठो हुँदैन होला, खाइ जस्तो हुँदैन अरे।
यो साग छ कि हातले खाइ हेर्नु
हो लु त, लु लु खानु, लु पम्मा पनि पम्मी खानु। ल आज चाहिँ
लु खाउँ ल।
सानो दिउँ कि ठुलो भयो यो?
अकबरेको साथमा। ए दाल त ओभनमा पो छ
भयो भयो।
म लिएर आइदिइहाल्छु।
कान्छी, ल है बिर्स्यो दाल त। ल आज क्यामेरा टाढै हुन्छ होला।
ल मेरो नानीहरूको पर्छ खाँदैछौँ,
लु खानु त, ल ल खाऊ खाऊ मम्मी खा, पापा खानु।
लु खाउँ ल।
ल ल दाल छ है, लु मम्मी खानु ल।
नुन ठिक छ
अलिक चर्को भयो जस्तो।
हो र?
ठिकै छ, कहिलेकाहीँ त्यस्तो हुन्छ।
वाउ अकबरे, म पापा अकबरे ल्याइदिउँ।
होइन मलाई ठिक छ, ठिक छ, रिङ छ।
यो चाट्नु अलिअलि अलिअलि चाट्नु, अनि मलाई यहाँ राखिदिनु ल।
ल ल
ल मम्मीलाई सानो चम्ची दिएको भए हुन्थ्यो नि तिमीले कान्छी, ठुलो भयो त। खुसी कुरा चाहिँ मम्मी र पापाले चाहिँ बेसरी मन पराउनु भएको, यहाँ चामलहरू, पानीहरू, मासुहरू, मसलाहरू बेसरी मन पराउनु भयो।
यो यहाँको हावापानी नै राम्रो छ नि त।
पापा दाल थोरै थालिदिन्छु,
बटुकामा नदिने।
बटुकामा पनि दिन्छु।
ल मम्मीले त खानु हुँदो रहेछ दाल त, चुयो तल उयो सबै कार्पेटमा।
यति मलाई यति भए पुग्छ न। यहाँको हावापानीले गर्दाखेरि चाहिँ यो सबै मिठो हुन्छ कि।
मलाई त दाल लिएर है
बेसरी मन पराउनु भयो। मम्मी दाल पनि खानु न, म त सागसँग सम्झ्यो। यो सिमे साग र सुँगुर मासु बनाएको है, नेपालबाट बोकी ल्याएको, मेरो अर्जुन दाजुले किनिदिनु भएको।
मम्मी यसको झोल खानु सुप।
मलाई मलाई त फुकै भात मिठो हुन्छ है।
खानु न अब ल भयो, पापा पनि ल्याइदियो अलिकति।
पापा माम थप्नु है, म दही लिएर आइदिन्छु थोरै।
दही छ, दही बाक्लो दुध जुन खाए पनि मन पराउनु भयो मेरो पापा र मम्मी चाहिँ खानेकुराहरू चाहिँ यहाँ चाहिँ।
मिठो हो। तर सिमे साग साह्रै मिठो नि पापा। हिजो तोरी साग खायौँ, भिडियो बनाएनौँ।
यहाँको मासु तिखर कि के हो?
के गर्नु मम्मी?
तिखर जस्तो छ यहाँको मासु। कान्छी सेमा कान्छी सेमा गयो।
मिठो भएछ नि। मैले बनाएको मिठो कि कान्छीले बनाएको हिजो? आज बनाएको कान्छीले मिठो छ नि।
मिठै छ।
के दिउँ भन्नु है?
छ। पानी फेरि कति मन पराउनु भएको आउने बित्तिकै।
पानी मिठो।
सबैभन्दा मिठो के अरे यहाँको पानी।
है?
पानी मिठो।
होइन।
अक्कलबाट खोर्सानी चाहिँ अझै अर्को पनि छ है।
अर्को लट पनि छ, निकाल्नु भ्याएको छैन।
त्यो चाहिँ रातो रातो छ, यो चाहिँ हरियो हरियो टोकी टन्नै।
अहिले फ्रोजन खाली छैन, मिलाउँदै मिलाउँदै राख्ने हो। मजाले सकुशलसँग आउनुभयो। कहानी धेरै लामो छ।
हँ?
कहानी लामो छ होइन पापा? ल खानु, तातो तातो सेलाउँछ। बिहानै कान्छी र पापा चाहिँ एक्सर्साइज गरेर आउनुभयो। यहाँको मान्छे कति वर्ष बाँच्छ अरे पापा?
यहाँको भन्नु नेत्र मान्छे
पापाले भन्नुभएको अनुभव गर्नुभएछ।
50 वर्ष बाँचेको छ भनेदेखि नि हामी बसेको ठाउँको मान्छे 15 वर्ष चाहिँ पनि बाँच्नु गाह्रो पर्छ।
हो, गाह्रो हुन्छ त्यसो भन्नुहुन्छ कि पापाले। साह्रै मिठो। पापा खोर्सानी यसो यसो गरेर खानुहुन्न?
हाम्रो हामी बसेको ठाउँको त्यो आयु कसले खान्छ भनेर भन न। के अरे अब 10% चाहिँ के भन्छ गर्मीले खान्छ, 2% चाहिँ के भन्छ मच्छरले खान्छ, अनि आयु घट्छन् के, मच्छर बेसी लाग्छ, अनि गर्मीले गर्दाखेरि
हो।
खाएको पनि हातमा के अरे उसमा शरीरमा तागत लाग्दैन, पसिना पुछ्दैखेरि जाइजान्छ। यहाँ त न त गर्मी भन्नु न त जाडो भन्नु, एकदम ठिक्क छ नि।
अन्त ठिक्क छ वेदर, के मजाले आएको यो साग क्या पापा है? एउटा बिग्रेको नबिग्रेको मेरो अर्जुन दाजुले पठाइदिनु भएको। अब एउटा खोर्सानी खाइसक्यो, अब एउटा खानु पऱ्यो नि। अनि होला। मम्मी के दिउँ?
छ।
दाल त कसैले नछुने, पापाले पनि नछुने, मम्मीले।
अब यहाँ यिनी किनेर प्रशस्त भयो त नि।
तपाईँले त थोरै खानुभयो। म त सागसँग कस्तो मिठो भयो क्या।
खाऊ खाऊ खाऊ।
ट्याक्क नेपालको हर्र बास्ना आएछ। यसपालि त बिग्रेन छ हौ
के
यो।
साग।
अब फ्रिजमा राखेर आउने बेलामा लगाएको बिग्रेन।
न त लकेर कुरुक्क हुन्छ नि पापा। अनि यहाँ आउने बित्तिकै लगेज यो चाहिँ बिग्रिने चिजहरू चाहिँ खोलेर हो त यहाँ पनि फ्रिजमा हालिहालेको, दामी भएछ।
तपाईँ एउटा बोसो लान्छ ल, फलमासु खानु मिल्दैन तपाईँको दाँतले।
नखाने, नखाने। त्यसो भए त्यो चाहिँ दिए मलाई, यो चाहिँ खानु।
तपाईँ खानु, फलमासु अलिक दाँतमा अड्किन्छ कि।
ल ल
लु खानु। अहिले मात्रै होइन, पहिला हामी नेपाल हुँदादेखि नै खानुहुन्न कि पापाले धेरै फलमासु चाहिँ।
होइन,
अब हाम्रो पालो हो नि पापाले खानु दिने। पहिला तपाईँले हामीले दिनुहुन्थ्यो बिचरा,
त्यो अगाएपछि दिन्थ्यो नि,
माछा ल्याउनुहुन्थ्यो अनि के को त्यसरी त्यसरी बलि हुन्छ हामी।
त्यो अगाएपछि दिन्थ्यो नि त हौ।
दही यसमा अलिकति हालिदिन्छु ल पापा, दही अलिकति खानु,
लगाइदेऊ सानो ठेलामा देऊ न।
त्यसैमा होस् नानी, कम्ती होस् ल, अगाइसकेको छौँ।
दही एक दुई चमच,
म त यहाँको पापा र मम्मीले चामलहरू मन पराउँछ, त्यसमा देऊ न, चामलहरू मन पराउँदैन होला खानेकुराहरू, किनभने हामी नेपालबाट आए पनि हामीलाई पनि कस्तो गाह्रो हुन्छ क्या।
मिठो हुन्छ।
तर मेरो पापा मम्मी र पापा बेसरी मन पराउनु भयो।
दही थोरै हालिदिनु।
झनै हाम्रो खेतको खाएको जस्तै नि।
कहाँ खेतको भन्दा यो टप छ नि, यो किन टप भयो भनेर भन्दा भन्दाखेरि नि यहाँको पानीले गर्दाखेरि त्यो के अरे मिठो भएको के।
हो म पा हो त्यसमा लगाइदेऊ,
दाल त कसैले सुन्नु मामा हालिदिनु तपाईँलाई।
लगाइदियो माम, तपाईँ खान्छ नि म तपाईँ।
मम्मी पनि थोरै दही खानु है, दही दही
के हो नखाने म त।
वाउ खर्सानी
दही अहिले खायो भने बरु फाल्टै खान्छु म।
त्यही भएर खानु।
ल भात
के यसमा धेरै
भात थप्छु सानोले। लु भयो भयो खान्छु भयो नामी
थोरै खानु,
थाहा पाएन, थाहा पाउँछ।
भयो अथवा प्रभु भात त चल्नै बनाएको छु भयो। पापालाई अलिक थोरै लान्छु ल,
खाएँ भने म दाइसँग नखानु।
सानो छोरीको थोरै खानु नि यति। लु लु ए ल ल ल दाजु लु लु
दहीमा हाल्नु।
अहिले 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 होइन, अहिले होइन।
ल ल ल ल ल लु लु। पापा मम्मीलाई यो अलिक थो काँटा छानो देऊ न भने दिएन छ।
भयो।
अब दाल म सरर खान्छु है। ल ल दही मिठो मासु त भयो कान्छी, म त भयो भयो, म त साग पनि खाने भयो, धेरै खाएँ सागसँग भात मैले गम कि गम
खाना तरकारी र
खाना मम्मी। ल ल तपाईँ खानु न। लु भयो, ल हजुर भयो हसम्म।
साग चाहिँ अब भयो ल, पार लगाइदिएको सबै
साग त कति मेरो पापाले खानुहुन्छ यो एउटा, लु एउटा खानु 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 न मेरो पापा खानु न, खाने एउटा।
हुन्छ है, नदिनु दिइहाल्नु।
मेरीले पनि भनेछ धेरै त खाना खानु भन्दा जबरजस्ती, मेरो त बानी त्यसो नि त। अनि मेरो काइलीहरूले भनिसकेको थियो मम्मीले पापाले खान्न भनेपछि छोडिदिनु भनेछ। सानो छोरीको तर्फबाट लु खानु त।
पापा खानु मन लाग्छ भने नखानु है, त्यही छोडिदिनु,
हो
पर्छ।
जिउले सहँदैन बिचरा।
खोर्सानी त उहाँको जतिको छैन,
के पापा मम्मी?
चिसो छ।
अँ ल त खानु खानु पापा खानु, बाँकी पनि ल हुन्छ।
छोरीले दिएको खान्छु।
हस् हस् ल
मासु एकदम तिखार यहाँको,
मिठो छ नि मम्मी है।
तिखार।
अझै योभन्दा तिखार पाएको छुइनँ कि मैले। अस्तिबाट कान्छी जाँदा नेपाल जाने बेलामा यस्तो मिठो त्यो मासु त बाफ्रे बाफ्रे नेपालको जस्तो क्या, मेरो काइले जहिले बनाए जस्तो पापा साह्रै मिठो।
साह्रो मिहिनेत गरेर बनाउँछ बिचरा।
अँ बिचरा मेरो काइले जहिले त मुटुमा राख्नुपर्छ होइन पापा? लु थोरै थप्ने लु ल दही लाउनु त यतै लु ल अलि लाने पापा अलि थोरै ल।
यहाँ भने ब ब ब ब ब ब
पापाको चाहिँ एकदम फेभरेट हो क्या। लु भयो लु खानु त त्यही हो त तानेर ल। मेरो बाउको यसो जुठो खानु पनि भाग्यमानी पो हो त म त। लु लु खानु कस्तो लाग्यो? फ्रिजमा भएर भर्खर जे चिसो हुन्छ कि पापा? एकपल्ट ओपन होता त 2 मिनट, 2 मिनट त धेरै हुन्छ नि, 50-60 सेकेन्ड,
पर्दैन।
आएको भरे खोर्सानी गनाएको,
1 मिनट जति। कति बास्ना आएको गनाएको होइन मम्मी, बास्ना।
त्यही त बासना आएको, मक मक मक
के को
अर्को परेको पापा
खोर्सानीको।
ए
अरू दाजुले यसो खोज्नु त टाइलेन्ट छ नि, त्यही भएर मैले उसलाई जिम्मा दिएको। अलिकति मामला आउनु पापा कान्छीलाई बोलाउँ भयो। दही कस्तो भयो पापा? हो
साह्रो राम्रो।
अब अर्को क्वालिटीको पनि चाख्नु ल दही, यो चाहिँ अर्को क्वालिटीको हो, 2-3 थरीको पाउँछ नि त।
कस्तो?
यो चाहिँ अलिकति धेरै फ्याट भएको हो, साह्रै मिठो भएछ।
पापाले के मन पराउनु भएको छैन?
ऊ यो गाई के अरे यता आउँदा पालेको बस्तु बाउको हो कि कहाँबाट ल्याएको?
यो चाहिँ कताबाट ल्याउँछ पापा थाहा छैन।
कम्पनीको हुन्छ होला नि,
गाई बस्नु त हाम्रो नेपाल जस्तो त के को टाढा टाढो चाहिँ छ है।
गाउँ गाउँतिर हो।
हामी एउटा गाउँ गाउँतिर जाँदा कहिले डुल्नु जाँदाखेरि देख्छौँ गाईहरू, देखाउनु लान्छु नि तपाईँलाई म गाई गोरु। ल अलि मम्मी हिँड्नु सक्नुहुन्न र मात्रै पो त।
दिदी माम
भयो अब।
खान्छ होला, कान्छी साइले खान्छ होला। देऊ बाबुजी।
खान्छ? खान्छ होला, भयो।
माया गर्नुभएको पापा हो, रातो रातो भयो सानो छोरी।
रातो रातो भइसकिसक्यो, धेरै नखानु। मम्मीले त्यो चामल भात घुमाएको घुमाइ हुनुहुन्छ त्यहीँनिर।
हाम्रो मम्मी त खानु खाने खालि मासु मात्रै मन पराउने क्या सानो छोरी जस्तै।
कस्तो मिठो बास्ना आएको है त्यो तोरी।
कस्तो मजा साग आएको तोरीको।
सालीको त कस्तो दामी भयो है साग। अब निङ्ग्रो छ अझै, अनि मुन्टा छ,
मुन्टा त बिग्रिँदैन। मेरो अर्जुन दाजुलाई एकदमै मनबाट हृदयबाट धन्यवाद, माया धेरै धेरै।
माया।
मिन्दा शेर्पा र फिबी शेर्पाको छोरालाई धेरै धेरै धन्यवाद।
रमाउँदै जान्छ बिचरा, सौदा किन्नु पनि कम्ती खुसी हुँदैन।
बिचरा हो नि,
एक्लै गनगनाउँछ बिचरा।
फेरि फटा छैन क्या हाम्रो अर्जुन दाजु त फेरि एकदम इमान्दारी।
यो के हो देखाउनु ल्याएको?
हजुर खानु खानु पापा।
आफै भएको खानु पापा, यो त्यो त कोहे नखानु पापा, यो हात दाँत भएको यो कोहे नखानु फेरि हुन्छ।
मैले अघि
यो समसम खानु न। यसरी नै मैले भने जस्तै नै तरिकाले मेरो पापा मम्मी चाहिँ राम्रो सकुशलसँग आउनुभयो। यस्तो उमेरमा पनि म चाहिँ यहाँबाट will चेयरहरू पनि लगिदिएको थिएँ, त्यो चाहिँ सदुपयोग गर्नु पाएन किनभने त्यहाँबाट प्लेन चढ्ने बित्तिकै ट्याक्सीमा चढ्नु भयो है। मम्मी र पापालाई अगाडि नै हामीले प्रोभाइड गरिसकेको थियौँ यहाँनिर, किन अब वृद्ध पनि हुनुभयो नि त बिचरा मेरो पापा मेरो मम्मी। तर पनि
पानी
हेत्तेरिका ओहो व्रत खाएर होइन सानो छोरी धेरै बोलेर बिचरा
यो व्रत खाएर यस्तो भएको के? व्रत खाएर के?
साइली छोरी धेरै बोलेर हो।
धेरै बोलेर हो बिचरा। मेरो पापा साह्रै खुसी लागेको छ मेरो बाबासँग बसेर खानु पाउँदा, सौभाग्य छौँ हामी पनि होइन यतिको उमेरसम्म। अरू बेला नि हामीले फोनमा त मैले त प्रायः भनि नै राख्छु, हामीले बाबामा भन्नु नै हाम्रो लागि ठुलो सौभाग्य हो पापा भनेर भन्छ कि भन्दैन, मैले भन्छु नि होइन।
भन्छ भन्छ।
धेरै सौभाग्य अहिले झन् नजिक नजिकै राखेर बसेर खानु पाउँदा सानी छोरी र कान्छी छोरी साह्रै साह्रै खुसी छ।
लु भयो, धेरै नबोल्नु।
मेरो आमा चाहिँ मासु मात्रै खानुहुन्छ, धेरै मासु प्रेमी, त्यही पनि पट्याक पट्याक गरेर उफ्रेर पड्केको मात्रै खानुहुन्छ, त्यसो झान्द्रे मुन्द्रे खानु हुँदैन मेरा मम्मी चाहिँ। ल अब चाहिँ मेरो पापा मिन्दो शेर्पाको साथमा, मेरो मम्मी फिबी शेर्पाको साथमा, म साइली शिला शेर्पाको साथमा, अनि कान्छी साइडमा छ, सबैको साथमा चाहिँ अब मेरो पापा मम्मी सबैसँग बिदा हुन्छ। थोथो थोथोरै घुमेको क्लिप्स आउँछ साइड साइड वरिपरि नै। यदि मम्मीलाई स्वास्थ्यले साथ दियो भने फ्रान्सतिर अलिकति नजिक नजिकको कन्ट्रीतिर चाहिँ जाने कोसिस गर्छौँ, हेरौँ के हुन्छ। भएन भने यतातिरको घरहरू पानी जहाजहरू नदी नाला मात्रै देखाउने ल। अब पापा र म आमा छुट्टिन्छौँ हजुरहरू। ल बाई सबैलाई त ल।
बाई।